17 घर जति भइरहेछौँ अहिले। अब बढ्दै जाने क्रमहरू छँदैछ होइन।
यो दुईटा हुनुको चाहिँ माथिल्लो छोरी चेली लगिसकेको।
लगिसकेको यो चाहिँ हाम्रो पासाइमा छ, सिवातपाङ उयसमै। अन्त यसमा
अनि माथिल्लो छोरी चेली चाहिँ कसले गर्छ? त्यो पनि ज्वाइँ चेला चाहिँ कुन थरीको ज्वाइँ चेलाले गर्नुहुन्छ?
ज्वाइँले, ज्वाइँ चेलाले गर्नुहुन्छ। लुहुन, लुहुन, सुच्चा लुहुन।
सुचालुनले।
हजुर, छ हाम्रो भेनाजु नै हुन्, उहाँले गर्नुहुन्छ त्यहाँ।
ए अँ हजुर।
अनि यो चाहिँ छिवातपाङ पासाकोले चाहिँ दाजुभाइ। अनि जति पनि मैले अघि भनिहालेँ, त्यो जुन चाहिँ उतातिर असहज हुने कारणले चाहिँ नभए त उता आफैले नै राखेर गर्नु सक्नुहुन्छ, तर त्यो नभएको कारणले गर्दाखेरि चाहिँ यहाँ कम्बाइन नै हामी गर्छौँ।
अँ
त्यही हो मेरो चाहिँ।
ए उता उहाँहरूले नगर्नु भएको कारणले चाहिँ यहाँ कम्बाइन गर्नुहुन्छ।
हजुर हजुर हजुर। उहाँहरूले
अनि गएन भने सबै छोरी चेलीमा जान्छ कि यो चाहिँ नजानु पनि सक्छ?
यो भनेको अब अहिलेको तपाईँको भन्नै पर्दाखेरि के भनेदेखि अब हाम्रै राईहरूले आफ्नै कुलहरू पनि छोडेर अर्को धर्ममा नि लागिसकेका छन् होइन, छन्।
हजुर।
त्यो तरिकाले अब गर्दिनँ म, चासो लिन्न भन्ने तरिकाले नै कोही कारोकार्नी छैन। भोलि पर्सि गएर बाइचान्स अब दुख बिमार हुँदाखेरि हामीले यता उता निकालिदियो भने लु म यतिदेखि आएको यो रहेछ भन्दै त्यतिखेर चाहिँ फेरि खोजी गएर चाहिँ म पनि गर्छु भन्ने स्थिति नै आउँछ।
अँ
त्यस कारणले गर्दा चाहिँ भरिसके चाहिँ गर्नु नै चाहन्छन्, गर्छन् नै।
हजुर। के भन्नुहुन्छ यो पूजा गर्दा अलिकति भनिदिनुहुन्छ? ऋषिवा कि के भन्नुहुन्छ हजुर?
ऋषिवा भनेको चाहिँ हाम्रो त्यही हो, अब तपाईँ नै हो होइन, पहिल्यैदेखि बाजे बराजुले मानेर ल्याएको, हामीले चिताएको योहरू सबै तपाईँले गर्दाखेरि पुग्छ, सक्सेस हुन्छ, हामी मान्छौँ। तपाईँले आइन्दा योहरू देश परदेशमा बस्ने देश परदेशी परिवारहरूलाई नि रक्षा गर्नु, सुरक्षा गर्नु होइन, हाँकेको ताकेको पुरा गरिदिनु होला, ल है तपाईँ नै हो भनेर चाहिँ त्यही तरिकाले हामी गर्ने हो।
हजुर। ए अनि त्यो गर्दाखेरि भन्नुहुन्छ आफ्नो भाषामा भन्नुहुन्छ कि पर्वतीमै भन्नुहुन्छ?
होइन होइन, पर्वते नै हो, पर्वते नै हो।
अनि के के चढाउनु चाहिँ हुन्छ?
चढाउँदाखेरि तपाईँको यहाँ मेन भनेको त भोग नै हो, भालेको दिन्छौँ हामी होइन, भाले।
हजुर। हजुर।
अनि त्यसमा अब नैवेद्यहरू हुन्छ, त्यो पिठोको नैवेद्यहरू चोखो यो बनाएर चाहिँ त्योहरू चढाइने गरिन्छ।
हजुर। हजुर। हजुर।
त्यति नै हो यहाँ भोगको यो भन्दाखेरि अरू केही हुँदैन, फलफुलहरू फुलहरू त्यही हो।
ए भोग चाहिँ त्यही हो। अनि के के तितेपाती चढाउनुहुन्छ?
तितेपातीहरू अन्त त्यहाँ चोखा
अनि मर्चा पानी कि जाँड चलाउनुहुन्छ कि रक्सी चढाउनुहुन्छ कि?
जाँडहरू त्यसमा चढाइँदैन, जाँड रक्सी केही चढाइँदैन।
अँ अँ
त्यसमा भनेको चाहिँ फुलहरू अन्त फ्रुटहरू त्यो त्यस्तैहरू अन्त भोग दिइन्छ, त्यही मात्रै।
अँ त्यति मात्रै गर्नुहुन्छ।
हजुर
ए त्यो गरेन भने चाहिँ अब दुख बिमार लाग्छ भन्ने लाग्छ हजुरहरूलाई, त्यस्तो विश्वास छ होइन?
हजुर भन्नु, हजुर हजुर, त्यही शङ्का, हजुर शङ्का विश्वास पनि हो।
विश्वास, एउटा विश्वास त हो सबैतिर।
हजुर त्यही हजुर। सेप्जुहरूले बाजे बराजुले अब किन त्यो मानेर ल्याए, त्यही तरिकाले विश्वास पनि गर्दै ल्यायो कतिले होइन।
अँ
उनीहरूले सोचेको भाकल गरेकोहरू पुग्दै गए।
अनि हजुरको विचारमा ढुकुर सिंह भन्ने चाहिँ मान्छे थियो कि एउटा के हो?
होइन, यो खै ढुकुर सिंह भनेको चाहिँ मान्छे चाहिँ होइन नै जहाँसम्म मलाई लाग्छ होइन।
हजुर।
यो चाहिँ अब त्यस्तै जङ्गली देउताहरू नै होला भन्ने चाहिँ मलाई जहाँसम्म लाग्छ।
तर ढुकुर सिंह सुन्दा त नेपाली जस्तो सुन्छ है।
नेपाली नै हो, तर जङ्गली उयोहरू नै मानेको भन्ने खालको यो चाहिँ लागेको जहाँसम्म।
ए
किनकि अब यो खासै हाम्रो उसमा त यो राई लिम्बूमा त अलिक उसमा त आउने होइन नि यो ढुकुर सिंह भनेको त। त्यही हो मैले भने नि, त्यो बाजे बराजुहरूले अब त्यो मुद्दाको लागि जाँदाखेरि अब त्यहाँको यो नेवारहरूले गरिराखेको त्यही हेरेँ, अन्त त्यही अनुसारले उनीहरूले नि त्यहीँ भाकल गरे।
उम्,
मैले अघि नै भने नि, हामीलाई मुद्दा जिताइदिनु पऱ्यो, अब यहाँ दुई सिङ्गेले गर्दैछ भने उहाँ लगेर हामी नौ सिङ्गेले गर्छौँ भन्ने त्यही तरिकाले चाहिँ लिएर आएको भन्ने त्यहीहरू हो।
उम्, अँ, ए ए त्यही विश्वासले अहिले अब पुस्ता पुस्ता भइरहेछ।
अनि त्यही विश्वासले हामीले चाहिँ त्यही गरिरहेको छौँ। हजुर हजुर, गरिरहेछौँ पनि, राम्रै पनि, हजुर हजुर, राम्रै पनि भइरहेछ जे होस्।
ए यो अलावा तपाईँहरूले घरमा चाहिँ के के को पूजा गर्नुहुन्छ अरू अरू?
घरमा हामी पूजा गर्दैनौँ, पूजा भनेको हामी कुल हो, चुलाहरू तिन चुलाकै हामी माङ माङ भन्छौँ हामी, माङ माङखिम माङ नै भन्छौँ हामी।
कुल कुल पूजालाई चाहिँ के भन्नुहुन्छ? साम्खा माङ। ए माङछामा भन्ने हुन्छ हजुरहरूको?
माङछामा हुँदैन, माङ मात्रै भन्छौँ हामी।
माङ मात्रै।
हजुर।
ए त्यो माटोको घ्याम्पाहरूमा जाँडहरू राख्ने र यस्तो पर राख्ने त्यस्तो चलन छैन?
छैन, हाम्रो छैन, छैन, दुम्नाली मात्रै हो।
ए अनि माङ गर्दाखेरि चाहिँ के के कसरी गर्नुहुन्छ, कहिले कहिले गर्नुहुन्छ?
उधौली उभौली नै हो तपाईँको, उधौली र उभौली नै हुन्छ हाम्रो।
ए के के चढाउनुहुन्छ?
त्यसमा चाहिँ हामी यो जाँड चाहिँ चढाउँछौँ, जाँडहरू चढाउँछौँ।
ए जाँडलाई के भन्नुहुन्छ आफ्नो भाषामा?
खै हामीले त दुम्नाली भाषादेखि चाहिँ खोन्साक भन्छौँ, टी भन्छौँ होइन, बनाएकोलाई चाहिँ फक्सालाई चाहिँ यो भन्छौँ, त्यस्तै तरिकाले।
खन्सा। हजुर हजुर। ए ए
दुम्नालीको चाहिँ अलिक फरक छ कि तपाईँको नि, तर बुझ्नु चाहिँ बुझिन्छ, मिल्छ।
हजुर मिल्छ। ए ए ए ए त्यसो भए हजुर नक्सो चाहिँ होइन, तर अब गर्दै ल्याउँदाखेरि तपाईँ पुर्खा पर्नुभयो, यसो गर्दै ल्याउनु भएको छ।
गर्दै हो त्यस्तोमा परियो। हजुर हजुर हजुर।
ए हजुर, हस्, आलाङने राम्रो सूचना दिनुभयो।
हजुर, धन्यवाद। हजुर।
कति पो वर्ष पुग्नुभयो हजुर चाहिँ?
म अहिले 66 लगभग, यो वैशाखदेखि चाहिँ 67मा लाग्छु।
हजुरको पुरानो घर चाहिँ ठुलो दुङमा?
ठुलो दुङमा वार्ड नम्बर 8 थियो त्यतिखेर होइन, सिन्धुवा भन्थ्यो।
सिन्धुवा।
हजुर, अब अहिले त अब कता कता थुप्रो भयो।
ए, हाल चाहिँ यहाँ यो के भन्छ यो ठाउँ?
सुन्दर हराइसन 9 पर्छ।
सुन्दर हराइछ न।
9, यो 9 नम्बर वार्डै पर्छ है तल।
ए हजुर। ए ए ए छिमेकी हुनुहुन्छ।
हजुर, तल एउटै, हजुर, तल्लो घर माथिल्लो घर।
हजुर हजुर। ए ए ए हजुर, ल सेवा आलाङ्ने।
ल, यो धन्यवाद है तपाईँहरूलाई नि, हामीलाई नि यस्तो यो चान्स दिनुभएको।
हस्।
हामी।